Hi everyone, welcome back to my channel. आज चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु यो हाम्रो गाउँठाउँको मन्दिरको दृश्यहरू। यहाँ चाहिँ यो चाहिँ सिद्धिचरण रोड हो, यो मिर्चिया कटारी रोड हो। अनि यतातिर चाहिँ पुरै इसाईहरूको च्यान छ भने यो रोड मुनि चाहिँ मन्दिर रहेको छ। ल यहाँ चाहिँ मन्दिरको बोर्ड रहेको छ। यो चाहिँ श्री त्रिवेणी मूलघाट धार्मिक वन समिति स्थापित गरेको 2072 सालमा कटारी नगरपालिका 4 र 5 लेखिएको छ पहिले चाहिँ, तर अहिले चाहिँ हाल 2 हो। यो चाहिँ कमलेश्वर महादेव मन्दिर हो। यस मन्दिर निर्माण गर्नका लागि चाहिँ यहाँ भागवत पुराण लगाएर, यो 3 वर्ष भागवत पुराण लगाएर बनाइएको मन्दिर हो यो। यहाँ चाहिँ एकजना खड्का बाबाजी बस्नुहुन्छ। अहिले चाहिँ बिरामी भएर घरतिर जानुभएको छ। अहिले चाहिँ यस कुटीमा कोही पनि छैन भने यहाँ मन्दिर जाने बाटो यहाँ उकालोसम्म बाटो ल्याइएको छ। यो बाटोको छेउछेउ बेरा हाल्न बाँकी छ भने यो अब तलतिर चाहिँ अरू नै मन्दिरहरू रहेको छ। भिडियो हल्लिएको छ, तपाईहरुले हल्लिएको भिडियो भए पनि राम्रोसँग हेरिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ मन्दिर जाने बाटो हो, यसपालि नै निर्माण गरेको हो।
यहाँ चाहिँ बाइकहरू हिँडाउनु मिल्दैन, खुड्किला खुड्किला छ, स्टेप बाई स्टेप। त्यो देखिने जस्ता लगाएको घर चाहिँ यो घर चाहिँ कसले निर्माण गरेको हो ल भन्नु भन्नु। यो मन्दिर चाहिँ वृद्ध आश्रम हो। ल यहाँ चाहिँ यो चाहिँ वृद्ध आश्रम भन्ने कुरा यहाँ बुझ्न आएको छ। त्यहीँ नजिकै जाउँ। यहाँ बोर्डमा के लेखेको छ? त्यो पर सानो देखेको टहरा चाहिँ बौद्ध धर्मीहरूले त्यहाँ लास जलाउन ल्याउँदाखेरि लामा पढाउने घर हो। घाम पानी हुँदाखेरि, घाम पानी भएको अवस्थामा यहाँ एउटा रुद्राक्षको गाछी पनि छ। अब फेरि म मन्दिरतर्फ जाँदैछु। यहाँ आधासम्म चाहिँ यो यस्तो बेरा लगाइएको छ, आधा चाहिँ लगाइएको छैन, यो काम गर्न बाँकी नै छ। ल त्यो पनि निजी मन्दिरै हो, चित्रखर धमलाले बनाएको। मन्दिरको छेउमा बस्ने चाहिँ उहाँ नै हो पुजारी हाम्रो यहाँ यो पञ्चेश्वर महादेव मन्दिरको। ल मन्दिरको सरसफाइको लागि यहाँ एउटा डस्टबिन राखिएको छ, फोहोर नहोस् भनेर। यो चाहिँ मन्दिरको शिला हो। कोशी प्रदेश उदयपुर 2 ख का माननीय सांसद श्री रामकुमार खत्रीज्यूबाट कटारी नगरपालिका वार्ड नम्बर 2 श्री पञ्चेश्वर महादेव मन्दिर कमलाघाटको शुभोद्घाटन सुसम्पन्न भयो। कटारी नगर प्रमुख श्री राजेश चन्द्र श्रेष्ठ, कटारी नगर उपप्रमुख श्री गीता खड्का, वार्ड नम्बर 2 वडा अध्यक्ष श्री प्रेमबहादुर छेत्री थापा, मन्दिर व्यवस्थापन समिति अध्यक्ष टेकबहादुर कार्की। इति सम्वत 2082 साल श्रावण 5 गते रोज 2 शुभममा यो उद्घाटन भएको हो। भने यो चाहिँ यही नै हो पञ्चेश्वर महादेव मन्दिर। चारैतिर घुमाएर देखाउने कोसिस गर्छु। ल ल मन्दिरको वरपर पुरै बरपिपलहरू रोपिएको छ।
यहाँ एउटा पानी खाने इनार पनि छ। मन्दिर सुरक्षाको लागि त्यहाँ बाँध लगाइएको छ अगाडि। अनि मन्दिरको यो पश्चिम साइडतिर ठुलो हाइड्रो पावर हाई टेन्सन लाइनको खम्बा परेको छ। मन्दिर यस प्रकारको छ। यहाँ तल चाहिँ पुरै ढुङ्गा बिछ्याइएको छ। यो मन्दिरभित्र पनि ढुङ्गा बिछ्याइएको छ। यस मन्दिरमा चारवटा गेट छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण। यो चाहिँ उत्तर गेट हो। उता पूर्व गेट हो, उता पश्चिम गेट हो। र यहाँ दाताहरूले घन्टी झुन्ड्याइदिएको छ। ल, यो घन्टी झुन्ड्याइदिएको छ। शिव शिष्य परिवार कटारी 2 गराँसको दाताहरूले यहाँ एउटा ठुलो घन्टी झुन्ड्याइदिएको छ। र मन्दिरको वरिपरि बरपिपलहरू छ। जम्मा चारवटा घन्टी छ, यतापट्टि तीनवटा घन्टी सानसानो। ल, यो मन्दिरको दक्षिण गेट हो, मूल गेट। यहाँ पनि 2 नम्बर वडा अध्यक्ष प्रेमबहादुर थापा छेत्रीको बुवाहरूको तर्फबाट एउटा घन्टा यहाँ दान गरिएको छ। भने मन्दिरको दृश्य यस्तो छ। अब सानो मन्दिरतर्फ लाँदैछु म। ल, यो चाहिँ सानो निजी मन्दिर हो, व्यक्तिले बनाएको हो, यो कुनै सङ्घ संस्थाले बनाएको मन्दिर होइन।
ल हाम्रो यो पञ्चेश्वर महादेव मन्दिरको पुजारी चाहिँ उहाँ नै हो। उहाँ चाहिँ अहिले चाहिँ घाँस काट्दै हो। अब यहाँ कोही पनि आएको छैन। अब बसिराख्नुभन्दा त्यतिकै घर जाँदाखेरि घाँस लिएर जाउँ भनेर उहाँ चाहिँ घाँस काट्दै हुनुहुन्छ। ल तपाईँ पुजारीले आफ्नो नाम भनिदिनुहोस् त।
मेरो नाम काजी बुढाथोकी,
घर
घर खोक्सा चोक।
यहाँ कहिलेदेखि बस्नुभयो?
यहाँ अस्ति साउन 12 गतेदेखि।
यहाँ के वडा नगरले तपाईँलाई केही सुविधाहरू दिएको छ कि छैन?
नगरले सुविधा दिएको छ, वर्षको 80,000।
वर्षको 80,000?
80,000।
ल, यहाँ तपाईँलाई कुनै त्यस्तो अप्ठ्यारोहरू त छैन नि?
छैन,
अब यो मन्दिर निर्माण अझै बाँकी नै छ होइन, सम्पन्न भएको छैन।
भएको छैन।
अब यो निर्माण गर्नको लागि चाहिँ यहाँको मन्दिर निर्माण अध्यक्षले कस्तो खालको पहलहरू गर्दैछ?
खै अझै पहल गर्दै हुनुहुन्छ भने चाहिँ वडा अध्यक्षलाई भनेर पहल गर्दै हुनुहुन्छ दुईपट्टि नै। अझै अब लाख बत्ती 108 बत्ती दियो ल्याउने भनेको छ, बनाउने भनेको छ वरिपरि चारैपट्टि।
ए, अहिले मन्दिरको वायरिङ गर्ने कामहरू पनि अझै अधुरै छ होइन, बाँकी नै रहेछ।
अधुरै छ। आउँछ आउँछ भनेको छ मिस्त्री, आएको छैन। आउनेवाला चाहिँ छ, कहिले आउने हो?
ए, भनेपछि अब यो बिस्तारै गर्दा अझै यहाँ बाटोमा पनि छेउछेउ यो भनौँ न यस्तो बेराहरू उहरू लाउनु बाँकी नै रहेछ होइन।
छ, बाँकी नै छ।
अब यो पनि अब बजेट माग्नु पर्यो।
बजेट छैन, बजेट नभएर अनि अड्काइरहेको छन् उनीहरू पनि। अब राम खत्रीज्यूले कहिले हालिदिने हुन् र अनि फेरि गर्ने सुरु हुने हो काम।
यो के परदेशैबाट हालिदिने भनेको छ?
परदेशैबाट हो।
ए
मेरोमा त के छ र, केही छैन, पैसै छैन।
ल, धन्यवाद।
हस्।
ल, यहाँको यो हाम्रो पहिले चाहिँ गाई चरन हो, गौचरन। अहिले चाहिँ अब यहाँ मन्दिरै मन्दिरले पुरै ढाकेको छ। ल ल, यहाँ चाहिँ फोहोर डढाएर यहाँ धुवाँ भइरहेछ। ल, यो चाहिँ शिव चर्चा मान्नेहरू शिव शिष्यहरूद्वारा निर्माण गरिएको हो। खास गरेर यो मन्दिर चाहिँ यही तुलसाको मठबाट सुरु भएको हो। यस तुलसाको मठ स्थापना गर्ने व्यक्ति चाहिँ दुधौली नगरपालिकाको हाल लाराङ घर भएको लीलबहादुर दाहाल हो। उहाँले नै यहाँ तुलसाको मठ स्थापना गरेर अनि यसमा केही चन्दा सन्दा मागेर यो यतिको बनाइएको हो। यस्तो बनाइयो। अनि उ त्यो धुवाको भन्दा उतापट्टिको टाइल लगाएको घर उहाँकै सहयोगद्वारा बनाइएको हो। उहाँले चन्दा मागेर ल्याएर बनाइएको हो भने त्यहाँदेखि चाहिँ अनि यहाँका मानिसहरू लागिपरी गरेर यहाँ मन्दिर बनाउनुपर्छ भन्ने सोच आएर यस मन्दिर बनाउनका लागि अघि बढेर यो पञ्चेश्वर महादेव मन्दिर चाहिँ नगर र प्रदेशको बजेटद्वारा बनाइएको हो। हालसम्म करोडभन्दा माथि लगानी भइसकेको छ, तर पनि अहिलेसम्म पुरा सम्पन्न चाहिँ भएको छैन।
ल यो अगाडि देखिने ठुलो ट्रस हल चाहिँ यो सरस्वती गुरुङको अध्यक्षतामा शिवपुराण लगाएर निर्माण गरिएको यो ठुलो ट्रस हल हो। भने यतातिर चाहिँ यहाँ खानेपानीको ट्युबवेल र प्रतीक्षालय चाहिँ चन्द्रबहादुर कार्कीद्वारा निर्माण गरिएको हो। आफ्नो बुवा आमा, आफ्नो पितृहरूको सम्झनामा उहाँले यहाँ स्थापना गरिदिएको हो यो खानेपानी ट्युबवेल अनि यो प्रतीक्षालय, बस्ने प्रतीक्षालय। ल यहाँ चाहिँ वरिपरि पुरै बरपिपलले ढाकिएको छ। ल त्यो पोल चाहिँ यहाँ एउटा पोल छ, उहाँ पारी छ एउटा पोल। अहिले चाहिँ सानो पानी मात्रै छ यहाँ, खोला उतापट्टि फर्केको छ। यो कमलेश्वर महादेव मन्दिर, पञ्चेश्वर महादेव मन्दिर, गणेश मन्दिरहरू रहेको छ यहाँ। यहाँ चाहिँ सिमेन्टेड गरेर ढलानै गरिएको छ। भने उतापट्टि पूर्व साइडमा यहाँ टोयलेट छ। ल यो चाहिँ टोयलेट हो। भने यो चाहिँ ददरिया निवासी छविलाल कटेलद्वारा यो निर्माण गरिएको चौतारा हो। यहाँ चाहिँ वस्तु हेर्नेहरूलाई एकदमै राम्रो छ आएर बस्नु। ल यताबाट आउने बाटो छ, मन्दिरमा आउने बाटो उता माथिबाट पनि छ, यो खोलातिर जाने बाटो पनि छ। त्यहाँ पर चाहिँ खोला छ, तावा नदी। भने यहाँ एकजना बसिराख्नु भएको छ, उहाँलाई सोधौँ है त यो
अहिले के सोध्ने हो?
यहाँ के गर्न आउनुभयो त?
ए राँगा चराउनु आयो।
रागा चाहिँ कता छ त?
राँगा खोलातिर आयो।
ल यहाँ रागा चराउने, वस्तु चराउनेहरू आएर बस्ने ठाउँ हो। यहाँ चाहिँ एकदम शीतल हावा आउँछ, शीतल हुन्छ। त्यो मात्र नभएर यहाँ आउने मलामीहरू पनि यहाँ आएर बस्ने गर्दछन्। र यहाँको दृश्यहरू यस्तो छ। मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथै अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिई सहयोग गर्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।